Oh my God, thank you so much. आज मदर्स डेमा गिफ्ट पाइयो हामीले। नमस्कार अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हो आमाको मुख हेर्ने दिन अनि मैले चाहिँ यहाँ बनाउँदैछु कुखुराको मासु पकाउँदैछु अनि यता पकाउँदैछु खिर। खिर बनाउने भर्खरै सुरु गरेको भएर यस्तरी बसिरहेको छ। यता यहाँ चाहिँ साह्रो साह्रो कुखुराको मासु भएर मैले कुकरमा बनाएको, सिटी लगाउने भनेर। अनि यहाँ चाहिँ छ एउटा काँक्रा, मैले एउटा काँक्राको मात्रै अचार बनाउने हो, किनभने हाम्रो घरमा आलु भ्याइएछ, आलु ल्याउन जान नि अल्छी लाग्छ, अल्छी लाग्छ, त्यही भएर। म चाहिँ यसमा हल्का चिनी राख्छु, धेरै राख्यो भने मम्मीलाई सुगर छ, त्यही भएर। त्यो त एकदमै मिठो भएको छ, तर एकदमै अमिलो र पिरो चटपटे भन्दा बढी भएको छ, त्यही पनि ठिक छ। हामीलाई त यस्तै यस्तै मनपर्छ, पेट दुख्यो नि। खुर्सानी र कागती मात्रै धेरै, अरू चाहिँ सादा। मेरो छोरीलाई खाने मन लागेर हेरेर बसेछिन्, कति बेला बनाइसकेर खाने होला भनेर। आज आमाको मुख हेर्ने दिनमा उनले खुवाउन पर्ने हो, त्यही पनि चोर्नेलाई पिरो छ। किन अन्त छिटो उठेको?
सुकीलाई म छिटो त उठ्छु नि अनि।
होइन कि किन छिटो उठे? होइन कि मैले अहिले खानासाना पकाएर अनि 10-11 बजेतिर उठाउने भनेको त 9:30 बजे उठिसकेपछि। कागती नि कति मिठो छ त्यहाँ। मेरो छोरीलाई नि खाने मन लागेर हेरेँ। यहाँ खिरले के हालत गरेर बसेको छ भनेर मैले हेर्दैछु। अब यो चाहिँ हो काजु र बदामको धुलो,
दाना दानै हाल्यो भए त नि राम्रो।
के रे। अनि हामीसँग नरिवल छैन, त्यही भएर जे छ त्यसैमा गुजारा चलाउने हो। खिर तयार भइसक्न लागेको छ, मेरो छोरीलाई खान मन लागिसकेको छ। अनि हाँसी मैले चाहिँ फ्रिजमा रसबरी पनि बनाएर राखेको छु। ओहो, रसबरी त धेरै चिसो भएको छ। म चाहिँ जाँदैछु केक लिन। हाम्रो त छिमेकीमा केक छ। दाइ केक दिनुहोस् न। जुनु
केक अर्डर गर्नु।
कुन वाला हो यो? Thank you so much. Happy Mother's Day mummy. किन रुनु लाग्यो हजुर? हाम्रो मम्मी चाहिँ आफ्नो मम्मीलाई सम्झेर रुँदै हुनुहुन्छ। आफ्नो मम्मी हुँदैसम्म कहिले मदर्स डे मनाउनु जाने होइन, नभएपछि चाहिँ याद आउने रे कि मदर्स डेमा।
हामीलाई कोहीले केक ल्याइदिनु भए कति खुसी हुन्थ्यो मलाई। केक लिएर निकाली खानुपर्छ। ओइ छिटो आइज, छोडिदे त्यसलाई। रुँदै रुँदै किन लिनुपर्छ र?
जे केही गर्ने हुन्न, त्यहाँ कि त्यहाँ गरेर दिमाग खराब गरिसक्यो।
ल केक काट्नु mummy,
Happy mother's day cake काट।
छिटो काट्नु न, खाने हतार भइसक्यो।
क्यान्डल त छैन गरे फु गर्ने,
क्यान्डल फुक्दैनन् मदर्स डेमा। ताली बजाइन। ह्याप्पी मदर्स डेमा के भन्दो रहेछन् र गीत नि?
केही नै भन्दैन नि, गीतै हुँदैन।
ए मेरी माँ के बराबर कोही नै। ल खुवाइदे, थोरै खुवाइदे, सुगर छ।
Happy mother's day.
गाला दिएको क्या आफैले। ल यस्तो राम्रो केक लिएर खुवाउँदा नि हाम्रो मम्मी चाहिँ खुसी हुनुहुन्न। त्यही पनि ह्याप्पी मदर्स डे। आया बढी माया भएन।
अहिले एकछिन चुप्पा गरेर एकछिन भात खाने बेलामा कल गर्दै गर्दै खाने होला गरे। आया
थोरै रसबेरी नि खानु न, हजुरकै लागि बनाएको स्पेसल। मेरी माँ की बराबर कोही नहीं।
सुगर भएको मान्छेले नखाने। आ भयो ल छोडिदिनु।
लाउनु सानोतिनो गिफ्ट। हेर्नु न राम्रो छ। के हो र?
लाउनु मेरो
राम्रो टी सर्ट छ। अहिले स्टुडियोमा जाँदा लगाएर जानु है।
धन्यवाद धन्यवाद। गिफ्ट हेर्नु यहाँ एउटै एउटै भएछ यो सुगीको र मेरो।
मैले बनाएको रसबेरी चाहिँ यस्तो राम्रो बनेछ। टी सर्ट भन्दा अरू ठुलो कुरा दिने औकात छैन हाम्रो।
अहिले त औकात छैन।
टी सर्टै मात्रै लाउने, उन्डो नङ्गै हिँड्ने हो।
त्यही भएर त मैले त पाइन्ट ल्याइदिनु गरी दिदीले ल्याइदिनु भएन। मान्छेले मात्रै यतिको लगाइदिने भन्ने
दसैँमा पो मदर्स डेमा त हामी लगाइदिने हो परे।
तिमीले मलाई पनि लगाइदियो।
तिमीले नि लगाइदिने हुन्छ मलाई। खै लगाइदिए त।
ल
तर के र
ल भयो भयो भयो, thank you so much मेरो छोरी, यस्तो राम्रो गरेर मदर्स डे मनाइदियो।
एउटा औकात नै नभए।
ए ढोक गर्ने अरे मम्मीले मलाई। भयो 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 भयो।
तिमीहरूको
ले ले छिटो दिए गिफ्ट दिनुभएको छ नि भर्खर।
केक मात्रै खाना बनाएर खुवाउनु
साथीहरू, यसले नि मलाई मदर्स डेमा दिदी नै आमा समान हुन्छन् भनेर
के फाइदा?
केक खुवाइदिएको, यसले मलाई गिफ्ट नै दिन्छ।
गिफ्ट त दिएकै छैन।
अहिले thank you so much.
ल ल
किनभने मैले नि एउटा छोरीलाई जस्तो माया गर्छु, त्यही भएर।
आ भयो, नाटक नगर्नु। तारिफ गर्ने मैले तारिफ गरिदिउँला भन्ने सोचेको थिएँ, आफै तारिफ गरेँ, मलाई अल्छी लाग्यो, मैले गर्दैन। लाउनु गिफ्ट।
आहा, के गिफ्ट दिया भइथ्यो र नि।
ए हजुर, मन पर्ने लुगा हो।
कुकुर्नेले किन किने यति महँगो कपडा।
त्यो छ झन् दार्जिलिङको यार।
Oh my God, thank you so much. आज मदर्स डेमा गिफ्ट पाइयो हामीले। खै यसको बेल्ट?
बेल्ट हुँदैन रहेछ, छुट्टै किन्नु पर्छ काट्नु।
अब चाहिँ हामी खाना खान्छौँ।
के हो र घरमी हजुर धेरै खाने होइन कि सुगर लाग्यो? प्रेस भन्थ्यो त प्रेस जस्तो पनि छैन ल।
जम्मै आजै त बनाइराखेको छ नि।
त्यसै हो।